विभत्स हत्या भयो भन्ने खालको कुरा आइसकिसकेपछि अहिले हामी उहाँको श्रीमानसँग जोडिँदैछौँ।
गाैरादह
सुरुमा श्रीमानै पुग्नु भएको थियो र त्यो घटनालाई कसरी उहाँले देख्नुभयो, कस्तो अवस्थामा भेट्नु भएको थियो, यो विषयमा हामी कुराकानी गर्दैछौँ।
गाैरादह।
उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुरलाई। जस्तो अहिले त तपाईँ एकदम पीडामा हुनुहुन्छ होइन, त्यो भए पनि अब तपाईँको श्रीमतीको अलिकति विभत्स खालको हत्या भएको भएर चाहिँ हामीले बुझ्न खोजेको, सुरुमा तपाईँ पुग्नु भएको रहेछ, के थियो खास तपाईँ पुग्दाखेरि कस्तो अवस्थामा भेट्नु भएको थियो?
होइन, म त अब त्यहाँ तपाईँको सरासरी गएँ, गाडी त्यहाँ अगाडि ठ्याक्कै सधैँ जस्तै गरेर आँगनको रोकेँ। अब हामी यता पूर्वपट्टि एउटा ढोका थियो, त्यो ढोकाबाट भन्दा त्यहीँबाट पसेर निक्लिने प्रयास गर्थ्यौँ। अनि यसो बजारतिर गएको बेला त्यहाँ ताला लगाएको हुन्थ्यो। अब बजारतिर नहुँदा त्यहीँ वरिपरि हुँदाखेरि यसरी अब ह्यान्डल लगाएको हुन्थ्यो। अनि गएर यसो हेरेँ, अब लगाइरहेछ। अब लगाएपछि सधैँ जस्तै अब लगाइरहेकै हुन्थ्यो। अनि सट्ट खोलेँ, खोलेर अनि त्यो पश्चिमपट्टिको बरन्डामा चढेँ। त्यहाँ चढेर अनि अर्को त्यो कहिले पनि त्यो ढोका यसरी अब ढ्याप्पै लाग्दैन थियो, त्यो पश्चिम प्यासेजबाट भित्र पस्ने ढोका। अब त्यो ढोकामा चाहिँ त्यो लगाइरहेको छ, त्यो लगाएपछि मैले यसो ठेल्दाखेरि त्यसमा भित्रबाट आगो लागेको रहेछ।
भित्रपट्टिबाट चाहिँ
भित्रबाट आगो कहिले त्यो अहिलेसम्म हामी 4-5 वर्ष त्यहाँ कुनै दिन एक दिन पनि हामीले त्यसमा आगो प्रयोग गरेको छैन।
आगो लगाउनु।
अनि उता पूर्वपट्टिको ढोकामा लाउने आगलो थियो त्यही ढोकाको छेउमा। अनि त्यहाँबाट फेरि फुत्तै बाहिर निस्केँ। बाहिर निस्केर अनि उता पूर्वबाट घुमेर त्यो ढोकाबाट भित्र छिरेँ। भित्र छिरेँ, यसो हेरेँ, अब खुल्ला ढोका छ, मान्छे उत्तरपट्टि कोठा, दक्षिण कोठा, बाहिर चाहिँ त्यो किचन वरिपरि पनि हेरेँ। अब त्यो मलाई त्यो तल त्यो निहालेर हेर्नुतिर भएन, पहिला माथि माथितिर हेरेँ, मान्छे छैन। अनि अब हामी त्यहाँ यसो उत्तरपट्टि भित्ताकै साइडमा अब हप्ता 15 दिन महिना दिनमा त्यहाँ त्यो तपाईँको त्यो निगुरो हुन्थ्यो। अब हिजै गएको हामी यहाँबाट, अब बेलुकालाई यसो निगुरो टिप्न पो त्यता मास्टरपट्टि गएकै होला नि भनेर बरन्डामा निक्लिएर बोलाएँ। बोलाउँदाखेरि अब तपाईँको 2-3 पल्ट बोलाउँदा नि आवाज नआएपछि अनि फेरि म भित्रै पसेँ। अनि भित्र पसेर हेर्दाखेरि एक्कासी तपाईँको चाहिँ नि दक्षिणपट्टिको हामी सुत्ने कोठातिर आँखा पर्दाखेरि लुगाहरू छरपष्ट छ। त्यो यतापट्टि बाहिरको जुन ढोका आगो लागेको पश्चिमपट्टि ढोका लागेको थियो, त्यसै ढोकामा चाहिँ अब त्यो सबै ती कपडाहरू साना नानीहरूका एक दुईवटा पेन्ट मेरो, एक दुईवटा पिस मेरा पनि त्यहाँ चाहिँ तपाईँको यसरी त्यो ढोकामा झुन्ड्याएको हुन्थ्यो।
झुन्ड्याएर राखेको छ।
अब ती त अब तपाईँको सबै त्यही दक्षिणपट्टिकै कोठामा टिभी छ, टिभीको छेउमा छरपष्ट छन्। छरपष्ट भएपछि अनि त्यहीँबाट यसै उज्यालो हेरेँ, त्यो छरपष्ट लुगाहरू छन्।
बाहिरैबाट देख्नुभयो तपाईँले?
अनि त्यति भएपछि त्यो प्यासेजमा एउटा चाहिँ यस्तै प्लास्टिकको कुर्सी थियो। त्यो कुर्सी चाहिँ अब त्यो कहिल्यै त्यो कोठामा हुलिँदैन थियो। त्यो कोठामा लगेर यो पलङको यतापट्टिको साइडमा टिभीको छेउमा त्यो पलङ त्यो कुर्सी पनि त्यहाँ राखेको छ। अब त्यहाँ कहिले नलाने कुर्सी। अनि त्यति हुँदाहुँदै म भित्रै पसेँ। भित्र पसेर पूर्वपट्टिका झ्याल खुल्लै रहेछन्, त्यो लगाएका थिएनन्, दुईवटा झ्याल छन् त्यहाँ, झ्याल खुल्ला। अनि त्यहाँ उज्यालो आइरहेको थियो। अनि निहालेर म त्यो आँखा त्यतै पऱ्यो। त्यहाँ यसो हेर्दाखेरि चाहिँ त्यो अब यो ओछ्याएको छ डनलपहरू, त्यो डनलप चाहिँ को माथिल्लो भाग चाहिँ कालो देखेँ। अनि कालो देखेपछि अब अचम्म लागेर नि यसो निहुरेर हेरेँ, देखिनँ, त्यही पनि निहुरेर हेर्दा केही पनि देखिनँ। अनि के भएछ भनेर यसो हेर्दा त अनि त्यहाँबाट तपाईँको निहुरेर फेरि यसरी हेर्दाखेरि त्यो यतापट्टि पलङ उतापट्टि खाट छ, त्यो खाटको फेदमा घ्याप्पै अब चाहिँ लडेको देखेँ। लडेको देखेपछि हत्तपत्त चाहिँ तपाईँको चाहिँ अब कहिलेकाहीँ अब सुगरको अब झन्डै झन्डै 55-56 सालदेखिको सुगरकी बिरामी, अहिले चाहिँ अलिक ठिकै थियो।
हजुर।
अब कहिलेकाहीँ धेरै बेर बसेर उठ्छ, रगडे लाग्यो भन्थेँ। अनि रगडे लाएर लडेको होला भन्ने मलाई चाहिँ मन गयो। यसरी चाहिँ एकैचोटि मेरो हात चाहिँ अब कस्तो रहेछ भने तपाईँको उतापट्टि अब घोप्टो परेको अवस्थामा टाउको चाहिँ उतापट्टि एउटा गालो चेप्टेको थियो क्या। अनि हात यसै गरेर चाहिँ एउटा हातले उठाएँ, एउटा हात यता लाएँ, लाउने बित्तिकै तपाईँको चाहिँ अब एकदम चलाकचुलुक अब त्यो कस्तो भने प्लास्टिक जस्तो रबर जस्तो लुलो भयो क्या त्यो टाउको, यता पनि आएन, त्यस्तो भयो। यसो हेर्छु दुईवटा हात झ्याप्पै खुनेखुन भयो।
ओहो।
अनि त्यहाँबाट अलि तान्दाखेरि यसो हेरेँ तपाईँको चाहिँ हात पाता फर्काएर चाहिँ पाता पछाडि फर्काएर चाहिँ हात बाँधेको रहेछ। हात बाँधेको रहेछ। एउटा त्यहाँ हाम्रो एउटा त्यो त्यहीँ एउटा यो प्याज हाल्ने बोरा बाहिरपट्टि कहिलेकाहीँ त्यो जुत्ताहरू धुँदा ओर्दा त्यो जुत्ता धुने ओर्ने साबुन लाएर मोल्ने, यही चप्पलहरू पनि कहिले पहेँलो हुन्थ्यो। अनि त्यो गरेर त्यहीँ राख्ने गरेर थियो बाहिरपट्टि। अनि हो त्यो रहेछ। पछि हेर्दा चाहिँ अब केले बाँधे त्यो पनि थाहा भएन मलाई, त्यति बेला त केले बाँधेको छ होइन। अनि हात चाहिँ एकदम चाहिँ अब खुन भएको हात लालुलु भयो त्यो, अब चाहिँ बा केही जिउँदै छ कि भनेर त्यो हात खोल्न चाहिँ सकिन्छ कि भनेर चाहिँ प्रयास गरेँ हेरेँ मैले, त्यो तपाईँको कति त्यो हातै मेरो लागेन त्यो खोल्नलाई।
अहो।
अनि त्यहाँबाट एक्कासी कालिएर कराएर रुँदै बाहिर निस्केँ। गएर गएर के भएछ नि मेरो त्यहाँ के भएछ भने त पत्रका मान्छे पल्लो घरको एकजना भाइ चाहिँ हाम्रै कितामा त्यहाँ मेरैमा त्यो बाटोपट्टि घाँस काट्दै थिए, त्यहाँ पल्लो घरको ती पुष्पका भाइ त्यहाँ घाँस काट्दै थिए।
हजुर।
अनि भाइ भाइ यहाँ त के भएछ, ठुलो मम्मीलाई त कसले के गरो हिर्कायो कि के गरो मारेको छ, मारेछ, पुरै चाहिँ खुनमा चाहिँ लतपत डुबेको छ भाइ भने। त्यसपछि म चाहिँ अब बेहोस जस्तो भएँ, ललालुलु भएर चाहिँ बोल्न पनि सकिनँ।
हजुर।
अनि उनीहरूले चाहिँ कता कता मान्छे कराए, कता कराए कता कराए, त्यहाँको वार्ड सदस्यहरू को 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 आइपुगेछन् भरे हेर्दा। त्यसपछि तपाईँको चाहिँ नि अब त्यही कमल ढुङ्गानाले चाहिँ त्यहाँ वार्ड सदस्य हुन्, उनीहरूले पुलिस सुलिस बोलाए। पुलिस बोलाएपछि अब म चाहिँ बाहिरको बाहिरै त्यहीँ चाहिँ आँगनमै चाहिँ अब तपाईँको अब रुँदै कराउँदै कालिँदै चाहिँ त्यहाँ उभिराखेँ। त्यति बेला चाहिँ तपाईँको त्यहीँ बाटोमा हिँड्दै आएका थिए कि त्यहाँ बजारका दुई तिनवटी बहिनीहरू आएका थिए, उनीहरू आएर दाजु दाजु कहाँ के भएछ भन्दै आत्तिँदै तिनीहरू पनि पसे भित्र। भित्र पसेर चाहिँ अब छुन त छैन, उनीहरूले परैबाट त्यही अब दक्षिणपट्टि कोठामा फर्केर हेरेछन्। हेर्दाखेरि अब चाहिँ अनि मैले सोधेँ, बहिनी के छ यसो चलपल केही देख्नु भनेको, छैन दाजु छैन, अब छैन भने। त्यसपछि त अब त्यस्तै हो घटना, अब सबैतिर खबर भयो।
उहाँ हिजै मात्रै यताबाट उता जानुभएको थियो अरे होइन? तपाईँहरूको दुईवटा घर रहेछ नि त, कस्तो थियो भन्नु त?
होइन, हामी घर यही हो मूल घर। अब त्यहाँ चाहिँ अब त्यहाँ एउटा घरेरी छ होइन, अब यो दुईवटा सानो सानो नाति नातिना छन्, उनीहरूलाई चाहिँ नि त्यही पढाउनको लागि त्यहीँ बस्ने भएर 4-5 वर्षदेखि हामी बुढाबुढी र दुईवटा नानीहरू त्यहीँ बस्थ्यौँ। अनि 25-26 गते फागुन 25-26 गते कहिलेतिर 28 गतेतिर 25-26 गते जाँच सकियो। अनि जाँच सकेपछि अब किन बस्नु यहाँ, अब फेरि अब हल्ला पनि चल्न थाल्यो बिरामीको, 11 गते त लकडाउन भइहाल्यो, अब जाउँ उतै गएर बसौँ भनेर सबैजना यहीँ आयौँ, यहीँ बसिन्थ्यो। बिचबिचमा कहिलेकाहीँ म चाहिँ अब हप्तामा एकपल्ट दुईपल्ट जान्थेँ। अब गयो त्यहाँ, यहाँ चाहिँ अब यो ट्युबवेलको पानीले लुगा धुन ओर्न नुहाउन नि अप्ठ्यारो लाग्थ्यो। अनि गयो दुई दुई दिनमा गयो नुहायो लुगा धोयोहरू त्यसै गर्थेँ म चाहिँ। अनि अस्ति यो कति कति दिन अगाडि हामी मम्मीसँग गएका,
5-7 दिन अगाडि नै हो।
5-7 दिन अगाडि चाहिँ जाउँ गएर त्यहाँ अब साग साग छर्नुपर्छ, यसो गोडमेल पनि गरौँ, घर पनि सफा गरेर भनेर दुईजना गयौँ। अनि त्यहाँ खनखान गर्ने मैले त्यो चाहिँ झारसार पल्टाइदिएँ अनि त्यो सागसब्जी हान्नुलाई। अनि घर सफा गऱ्यौँ एक रात बस्यौँ, फेरि भोलिपल्ट आयौँ। अनि त्यसपछि पानी परेको परे पानी परेको परे गरौँ, पानी परे परे गरौँ, अब सुको होला सुको होला, त्यहाँ मलजल मलसल छरौँ मरौँ, साग छर्नुपर्छ। अनि जाउँ अब यहाँ स्कुल पनि बाल लाग्छ कि, अब स्कुल लाग्यो भने त त्यहाँ अब नानीहरूलाई लानुपर्छ, घर पनि सफा गरौँ, अन्धकार ढाँड भयो होला भनेर हिजो चाहिँ अस्तिको दिन जाने कुरा भइरहेको थियो। अस्ति जाउँ भनेको अब होइन, पानी अब यत्रो पऱ्यो, त्यो वानो छैन, घाँस काट्न त्यो अब खन्न ओर्न नि हुँदैन, नजाउँ भने। अनि म आएर यतै मास्टर छोराको दोकान छ त्यतैतिर गएँ, दिनभरि शरणबाट अल्मलिएँ। अनि हिजो चाहिँ बिहान पनि म उठेँ ओरेँ, अब त्यहाँ यसो उठेर अब सधैँ जस्तो चिया नास्ता खाएर अनि एकछिन शरणपाटातिर गएँ। वहाँबाट आउँदाखेरि होइन ठिक पऱ्यो कि क्या हो भने, अनि ठिक त पऱ्यो त म त जाउँ भने। अनि त्यहाँबाट चाहिँ नि तपाईँको दुईजनाले गएर खाना खायौँ ओऱ्यौँ। अनि गाडी लिएर गएँ, गाडी लिएर गएर तपाईँको मैले त्यहाँ अब दुईपट्टि त्यो के के यस्तो घन्सी रोपेर सिम्पू बोडी रोपेको थियो। अनि आउँदा आउँदै चाहिँ नि उहीँ अब त्यही घरै नपसी अब उतै ओर्लिएर तिनी बोडीहरू चाहिँ तपाईँको चाहिँ लथालुथुर भएको छन्, धानतिर गएको छ, तानतुन पारेर निकै बेरसम्म त्यो बोडीहरूलाई चाहिँ नि त्यही अब त्यो घन्सीका बुट्टामा लगाउने गर्ने सबै कुरा गरिरहने। अनि म त्यहीँ छु नि, म त्यहीँ छु त।
तपाईँ पनि हुनुहुन्थ्यो त्यो बेलासम्म?
म चाहिँ अनि तपाईँको आएँ सर, आएर अनि त्यहाँबाट चाहिँ तपाईँको ट्युबवेलमा आएर पानी धारामा आएर पानी भरेँ, एक बाल्टी पानी लगेर 7-8वटा लुगा थिएँ, उता पूर्वपट्टि ढोकाको सधैँभरि त्यहीँ लगो। अनि त्यो बाल्टीमा आरीमा सबै लुगा धोयो, सबै लुगा धोएँ।
लुगा धुन्जेलसम्म लगभग अब त्यतै हुँदी अब यसो अब त्यहाँ यताउता के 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 हेर्ने ओर्ने गर्दै थिइन्। अनि जब लुगा धोइसकेर अनि म नुहाउने ओर्ने थालेँ, नुहाउन थालेपछि भित्र गएर चाहिँ बढार कुढार त्यो सबै कुना काप्चा सबै चाहिँ त्यो सरसफाइ गरेर बढार कुढार गरेर त्यो फोरै फोहोर झ्याङ्ला थियो त्यहाँ चाहिँ अब यस्तै एउटा डोरीमा लसुन झारेको थियो।
सरसफाइ गर्नुभयो।
त्यो लसुन राखेको ठाउँमा चाहिँ चरा राति कहाँबाट बस्छन् बस्छन्, म 2 दिन 3 दिन जाँदा पनि पुरै त्यहाँ चाहिँ बिस्ट्याएको हुन्छ। अनि त्यसैलाई कोरकार पारेर सबै सफा गरिसकेपछि अनि नुहाइ पनि सकेँ म। नुहाइसकेर आएर त्यति बेला करिब करिब 1 बजेको थियो। अनि नुहाइसकेर आएर टिभी खोलेँ, त्यो एउटा के चुरीफुरी के चुरीफुरी के भन्ने एउटा सिरियल, तितो के के अब के पो छ एउटा त्यही एउटा सिरियल खोलेँ।
जे भए पनि तपाईँले टिभी हेर्नुभयो एकछिन।
त्यही सिरियल अब लाएँ, आउँदाखेरि तितो पिरो भन्ने एउटा सिरियल आइगएको थियो। अनि उतापट्टि म यता भित्रै बसेर हेर्दैछु, बाहिर झ्यालमा बसेर हेरिरहेको थिएँ। अनि भित्र आएर हेर्ने भए म त अब एकछिन तलतिर जान्छु, गौरीगञ्जतिर पुगेर आउँछु है भनेर। अनि ऊ भित्र पसेर मैले टिभी पनि बन्द गरिनँ। भित्र पस्दै गर्दा अनि अब सधैँभरि जस्तै त्यही खाटमा बसेर टिभी हेर्ने, अब यतै त्यो उत्तरपट्टि खाटमा बसेर हेर्दिनँ। भरे चाहिँ तपाईँको त्यो खाटमा एउटा सिरानी थियो, उतापट्टि ब्ल्याङ्केटमाथि सिरानी राखेको थियो। अब भरे म आउँदा त्यो घटना भइसकेपछि चाहिँ त्यो सिरानी पनि त्यही उता पलङपट्टि। अनि हेर्दा हेर्दै ती सुतेर पनि सुत्ने पनि बानी थियो। अब हेर्दा निद्रा लाग्छ होला, एक आध घन्टा कति सुत्ने के थियो त बानी न त। अब त्यति बेला तपाईँको चाहिँ अब सुतेका मौकामा आएर
तपाईँ चाहिँ त्यति भनेर तपाईँ निस्किनु भयो त्यो बेला 1 बजीतिर निस्किनु भयो।
म लुगा सागा लाएँ, लुगा लाएँ अरे निस्केँ। अनि गाडी लिएर गएँ तलतिरपट्टि। त्यो एउटा चाहिँ अब मेरो घर र यस्तो यही घर र यतिमा तलतिर त्यहाँ एउटा घर छ दक्षिणपट्टि हो।
हजुर, घर छ हो, हामीले देख्यौँ।
त्यो घरमा चाहिँ तपाईँको दुईवटा मोटरसाइकल थियो बाहिर, अनि भित्र आइमाईहरू थिए, त्यहाँ महिलाहरूको समूह गर्दा रहेछन्, समूह चलाउँदा रहेछन्।
अह।
अनि त्यहाँ मैले अब उनीहरूको अब नियमित समूह बस्ने हो, सोध्ने खोज्ने हेर्ने कुरा नि केही भएन। अनि त्यहाँबाट त्यही मोटरसाइकल थिए त्यहाँ। अनि त्यो समूह भनेर मलाई थाहा भएन। म सट्टै कटेक गएँ, गएर चाहिँ नि सधैँभरि त त्यहाँ चोकतिर नि एकछिन अलमलिन्थेँ। अनि मेरो चाहिँ नि गौरीगञ्जै जानुपर्ने थियो, त्यो बगा चौधरीबाट दुईजना मान्छे आउँदै थिए। अनि त्यो सहारामा एउटा प्रोसेस गरेको थियो पैसाको लागि, त्यही मान्छेले निकाल्नु पर्ने, निकालेर मलाई दिने। अनि बोलाएको छ आउने अङ्कल भनेर बोलाएको थियो। अनि गएँ, जाँदा जाँदै गलडुबामा गएँ। त्यहीँ गौरदकै एकजना चाहिँ व्यापारी थिए, पहिला पुराना व्यापारी हुन्थ्यो। ती मान्छे चाहिँ मरेछन् हिजो, के अरे यो कोरोना भएर मरेको अरे भन्ने हल्ला चले। अनि त्यहाँ चाहिँ 10-12 वर्ष 15 वर्षमा ग्वालडुवामा चाहिँ व्यापार गरेर बसेको सबै साथीभाइ चिनजान। दुईवटा दोकानमा बस्दा बस्दै मेरो तपाईँको 1-1.5 घन्टा त्यहाँ बित्यो, गफ गरियो।
अह अह।
त्यो वार्ड अध्यक्षहरू सबैसँग भेट भयो, अनि वर्तमान अध्यक्षहरू पनि। अनि गफ गऱ्यौँ ओऱ्यौँ। अनि चिया सिया पनि दुइटै दोकानमा चिया खाएँ। अनि यसो घडी हेरेको 2 बज्न लागेछ। अब त आइपुग्छ होला भन्नु सर्रै गएँ, सर्रै गएँ। जिल्ला प्रशासन कार्यालय भएको भवनमा त्यहाँ सहाराको अफिस छ। अनि त्यहाँ गाडी रोकेर माथि सरासरी चढेर सहाराको बाहिर बसिरहेको छन् कि भनेर भित्र छिरेँ। सुनसान छ, मान्छे छैन, आएको छैन। अनि उनीहरू सधैँभरि त्यहाँ चाहिँ तपाईँको आएर यसो चिया सिया खाने दोकान थियो, त्यही दोकानमा जाँदा ठ्याक्कै आइपुगेको रहेछन्। अनि फेरि दुईजना तिनजना बसेर चिया खायौँ। अनि चिया खाएर आएर चाहिँ सहाराको त्यो ब्याङ्कमा आएर म चाहिँ बाहिरै बसेँ, तिमीहरू जा कुरा गर। अब लेनदेनको कुरामा अब थर्ड पर्सन मान्छे आयो भने अब ब्याङ्कले सहाराले त अब के छ इन्कम सोर्स त्यो भएर मात्रै लगानी गर्ने ओर्ने हो, वा कोही मान्छेलाई दिनु थियो भने त यो पैसा लगेर तिरिहाल्छ, तिरेपछि त फेरि उसले त त्यो उद्योग गर्न व्यवसाय केही गर्न पाउँदैन भनेर भन्छ होला, तिमीहरू आफै जा आफै गएर चाहिँ कुरा गर न भने। अनि उल्टै एकचोटि पहिला म त्यो प्रोसेस गर्दा पनि यस्तो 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 छ, अन्त यिनीहरूलाई पैसा दिएदेखि चाहिँ नि अब पैसा बिग्रिँदैन, काम गर्छन् तिर्छन् भनेर सिफारिस गरिदिएको थिएँ। अनि उहाँ आउनु भएको छैन त भनेर त्यही म्यानेजरले नै सोध्नुभयो। अनि हुनुहुन्छ बाहिर भने बोलाउनु न भन्नुभयो। अनि भित्र गएँ। भित्र गएपछि अब यिनीहरूको काम अब इमान्दार छ, पैसा चाहिँ नियमित किस्ता सिस्ता सब राम्रो गर्छन्। अब आज त भएन, भोलि त्यहाँ चाहिँ स्टाफ आउँछ तल बाघा चौधरी भनेको त्यो 4 नम्बरबाट हो क्या गौरीगञ्जको, भोलि स्टाफहरू आउँछन्, तपाईँ त्यहाँ अब त्यहाँ फर्म भर्नु, अनि पर्सि ल्याएर चाहिँ बुधबार ल्याएर सबै कुरा सक्नु, बिहिबार या शुक्रबार पैसा हुन्छ निश्चित हो, यो चाहिँ यसचोटि चाहिँ तपाईँहरूलाई योभन्दा पछि पार्दिनँ भनौँ। अनि ल हुन्छ भन्यौँ, हामी निस्क्यौँ बाहिर। अनि हामी बाहिर निस्केपछि अनि ठिकै छ, तपाईँलाई म बिहिबार या शुक्रबार बोलाउँछु नि त भइगयो भनेर उनीहरूले भने। अनि फेरि घुरेर गएर त्यही अघि चिया खाएको दोकानमा गएर त्यति बेला झन्डै झन्डै तपाईँको लगभग 4 बजिसकेको थियो क्यार, 4 बजिसकेको थियो होला।
ओके।
अनि फेरि गएर त्यहाँ पकौडा पाइन्छ, त्यो नास्ताहरूको रूपमा बनाउँछ त्यहाँ बेलुका बेलुका भएपछि मदिसेकोमा। अनि चिया नास्ता पकौडा सकौडा खायौँ। उनीहरू त्यहीँ बसिरहेको थिएँ, म हिँडेँ। अनि आएर फेरि पनि गल्डुवामा तपाईँको आउँदाखेरि यता बस पार्कपट्टिको दोकानमा चिने जानेका साथीहरू रहेछन्। एकछिन त्यहाँ बसेँ, धेरै बेर त बसिनँ, अब त्यहाँ धेरै बेर बसिनँ। अनि त्यहाँबाट आएँ, आउँदा आउँदै त्यो डिपो चोक क्रस गर्ने बित्तिकै डिपो चोक बाहिर यता भित्र छिरिरहेको थिएँ। यहाँबाट मेरो नातिले फोन गर्यो, सधैँभरि पनि आउँछन् के गर्छन्, उतै बस्ने कि आउने, खाना बनाउने बेला भयो होला भनेर। अनि बुवा आउने होइन भन, नानी म यहाँ बाटोमा छु, म घरमा आइपुगेपछि आमालाई सोधेर अनि आउने कि नआउने फोन गर्छु है भने। फोन गर्छु भने अब उसले हस् भनेर राख्यो। त्यहाँबाट ओत्रो आएर चाहिँ चोकमा आएर यसो हेरेँ, अब घरमा त केही छैन, अब खानासाना पकाउँदै गर्दा पनि अब तलतल लाग्छ, खाना भोक लाग्यो होला, खाजा पनि केही थिएन त्यहाँ भनेर आधी किलो स्याउ किनेर अब यसो स्याउ काटेर खाँदा ओर्दा भात पनि पाकिहाल्छ, अब बाजे बसाइ नै हुन्छ होला, उसले अब यता आउन गएपछि भर्सको एक दुई दिन बसौँ भनेर भन्छ नि, आउनलाई अब कति यताउता गर्नु भनेर भन्छ भनेर। अनि तपाईँको सर आएँ, त्यही स्याउ किनेँ, स्याउ किनेर आएर अब ल्याएर चाहिँ गाडी ठ्याक्कै अगाडिपट्टि रोकेँ। अहिले पनि देख्नु होला त्यहाँ हर्नेट गाडी छ नि अगाडि, हो त्यही गाडी हो। तर मैले यता भित्र त्यो भित्र पस्ने प्यासेज सिँढीकै छेउमा रोकेको थिएँ। भरे चाहिँ पुलिसहरूले बाहिर उता पट्ट कटाएका हुन्, भरे अब यहाँ भिडभाड हुन्छ भनेर अगाडि राखेका हुन्।
ओके।
अनि त्यसपछि त भित्र पसेपछि अब जे देख्यो त्यो त सबै सबै।
त्यो देखिहाल्नु भयो होइन? पैसा चाहिँ के को लागि निकाल्दै हुनुहुन्थ्यो खास?
अनि पैसा त मेरो त्यहाँ पाउने पैसा हो कि लिने पैसा थियो, उसले तिर्नुपर्ने मलाई पैसा।
ए ए ए।
मैले मेरो दाजुभाइ दुइटै विदेश गएका थिए, भाइ चाहिँ अहिले पनि आएको छैन, दाजु चाहिँ आयो पैसा कमाएन बिग्रेर आयो। अनि मैले उसलाई चाहिँ पैसा दिएको थिएँ, त्यही पैसा अहिले फिर्ता गर्ने मलाई।
लिनको लागि। ओके।
त्यो लिएर पनि अब एक दुई ठाउँमा दिनुपर्ने थियो। अब हिजो त म तपाईँको झन्डै झन्डै अब त्यो कहीँ एउटा सहकारी ब्याङ्कबाट चाहिँ अब कृषि ब्याङ्कमा पैसा थियो, त्यो लोन थियो ओडीको, त्यहाँ जम्मा गराएको थियो। एक ठाउँमा चाहिँ अलिकति यही ट्र्याक्टर ल्याउँदाखेरिको 1-1.5 लाख रुपियाँ चाहिँ तिर्नु थियो। अनि यहाँ घरमा सल्लाह गरिवरी अब त्यो पैसा के गरौँ, अब त्यो लिएर छ पैसा कि त्यहाँबाट त्यही ऋणबाटै उठाऊँ भनेर कुरा गरेँ। एकचोटि अब बुझ्नु नै भयो भने त्यो ट्र्याक पनि बेचौँ, ट्र्याक्टर बेचौँ, अनि भएन भने त अब ऋण लिएर पनि दिनुपर्छ नि भन छोराले पनि। अनि गएर ठ्याक्कै उसले चाहिँ अब सतारले फोन गरेपछि अब यता ऋण लिने कुरा नै आएन, आफ्नो पैसा आइहाल्छ, यहाँ पैसा दिने भएर चाहिँ आउनु न अङ्कल भनौँ। अनि जाँदाखेरि त त्यतिको लागि गएको।
त्यसैको लागि जानुभयो होइन? तपाईँ त्यहाँ आइपुग्दा अराउन्ड त्यही 4 बजेको थियो घटनास्थलमा आइपुग्नु?
4 होइन 4भन्दा बढी, 4:40-42 मा त म चोकमा आएको थिएँ त्यो नातिले फोन गर्दाखेरि।
ए ओके। नाति चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? ए यहाँबाट फोन गर्नुभएको?
यहाँबाट फोन गरेको, अब बेलुका उयो हो नाति।
ओके।
अनि अब यता घर बेलुका आउने कि नआउने भनेर खाना बनाउनको लागि, खानाको लागि छोडेको।
जस्तो अब त्यो घटनाको प्रकृति हेर्दाखेरि चाहिँ तपाईँले के केमा चोटहरू थियो त्यो बेला सुरुमा तपाईँले?
अनि मैले सुरुमा त केही एकदम खुनै मात्रै देखेँ, कहाँ चोट छ के छ, एकदम धेरै थियो, पुरै चाहिँ ब्लड थियो।
ब्लडै मात्रै देख्नुभयो? धेरै थियो ब्लड चाहिँ?
तर त्यति बेला म आउँदाखेरि तपाईँको ब्लड जमेको थिएन, एकदम छ्यापछ्यापी ब्लड थियो, पुरै चाहिँ नि भर्खरै आलो तातो जस्तो थियो।
भर्खरै आलो तातो जस्तो देख्नु।
अनि त्यति भएपछि तपाईँको चाहिँ अब त्यो खुन हेरेपछि कहाँ चोट थियो के थियो, अब अनि कहाँ लाग्यो।
केही पनि यादै भएन तपाईँ एक त।
अब मैले त्यो चाहिँ अब त्यो अब चोर्ने आएको हो कि मार्ने आएको हो कि, अब यो झन्डै झन्डै एक तोलाभन्दा बढीको मारवाडी थियो, पुरानो मोडलको मारवाडी, काँडावाला एकदम चाहिँ अलिक हेभी खालको। अनि पछि कानले नथाम्ने भयो, यो कानलाई भारी भयो, कान यत्रो अब त्यो के हुन्छ भन्छ नि हामीहरूको, हो त्यो हुने भयो, कुहिने कि के भन्छन्। त्यो भएपछि अनि फेरि तपाईँको चाहिँ झन्डै झन्डै आधी तोलाभन्दा बढीका दुईपट्टि नै फेरि यसरी सिक्री लगायो।
सिक्री बनाएर।
सिक्री लगाएपछि त अब त्यसलाई लोड भएन कानलाई, त्यो बनाइदिएको थियो। त्यो भएपछि अब सजिलो थियो। अनि त्यो अनि एउटा सानो खालको घटेसी, घटेसी त अर्को ठुलो पनि थियो, माइली टेलरी के भन्छन् त्यो पनि थियो, तर त्यो चाहिँ अब लगाएको थिएन, अर्को सानो घटेसी लगाएको थियो। अनि औँठी औँलामा एउटा थियो क्यार, त्यो पनि याद गरिनँ मैले, एउटा त यहीँ रहेछ औँठी, त्यहाँ उसको र मेरो औँठी एउटै काँटीमा यसो चाहिँ राख्ने सिउरिने गरेको छ, अहिले पनि ती छ, एउटा त यहीँ रहेछ। अब एउटा औँठी लगाएको थियो होला, दुई तिनवटा औँठी थियो, अब एउटा असर्फी पनि थियो। अब त्यो पनि अब यहाँ राखेको छ कि उहाँ, म सोद्धा पनि नसोध्ने। अब यहाँ हामी यत्रो लामो बसिन्छ, उहाँ चाहिँ त्यसरी गरगहना राखेर आएर बलाङ बुलुङ खोरेर लान्छ नि, कहाँ राखेको छ भने भेट्दैन मैले भने।
हो हो।
त्यो कसो भने पैसा भए पनि अब 1000 2000 1000 अब कहिले अब खर्च गर्ने बेलामा यसो किन्नु उसो किन्नु भनिहाल्थेँ म। म नभएको बेला हल्का फल्का गर्नको लागि 1-2 हजार रुपियाँ भए पनि तपाईँको यसो एउटा झोली जस्तो हुन्थ्यो त्यो हो, या त्यसमा या सिरानीको खोल हुँदी, डसनाको पत्र हुँदी अथवा कुनै थोत्रे थाम्रे झोला हुँदी राख्ने।
अह।
अनि त्यो गरगहना पनि त्यसरी नै अब यसरी चाहिँ अब तपाईँको कुनै थोत्रा कपडामा बेर्ने, अनि त्यही खाटामुनि पलङमुनि फालिदिने। अब त्यहाँ अरूले अब वास्ता गर्दैन कसैले भनेर त्यस्तै चलन थियो। अब त्यो पनि यहाँ छन् कि उहाँ छन् त्यो हिजो पनि हेरिएन।
ओके, उहाँको शरीरमा भएको गहनाहरू चाहिँ थियो तपाईँ पछि जाँदा?
छैन छैन।
छैन है, तपाईँ जाँदा?
भरे मैले त्यही अब त्यो डिएसपीहरूलाई चाहिँ के के रहेछ, कहाँ चोट रहेछ, अब चाहिँ अब बा काटेको त्यो खुन चाहिँ मैले चाहिँ अन्दाज के गरेँ भने बजियारले अब त्यो हात बाँधेपछि अब छिटोको लागि झट्टै नै अब त्यो सेरिदिने होला जस्तो मैले त्यत्रो त्यो खुन चाहिँ अब धेरै जमेको हुँदा त्यही होला भन्ने शङ्का गरेँ।
हजुर हजुर हजुर।
तर घाँटीमा चोट थिएन अरे भरे चाहिँ अब कहाँ कहाँ चोट थियो भन्दा आँखाको डिलमा र माथि टाउकामा थियो अरे। अनि एउटा टुटुलको रहेछ भन्थे, त्यो टुटुलको होइन, त्यहाँबाट चाहिँ तपाईँको अब सबै यिनीहरूको चाहिँ 6-7वटी दिदीबहिनी, 6-7 भाइ दाजुभाइ जम्मैको जिउमा सानो सानो फोका फोकीहरू सबै प्रायः गरेर जम्मैकोमा छ, दाजु छोरा छोरी जम्मैकोमा।
ओके।
अनि यहाँ पनि एउटा थियो पोको, त्यो चाहिँ अब टुटुलको होइन, उहाँहरूलाई चाहिँ फुटेर हो कि भनेर जस्तो लागेको छ क्या, त्यो चाहिँ पुरानै हो भने।
लागेछ।
अनि एक ठाउँमा चाहिँ यहाँनिर पुरै दबिएको छ अरे।
ए है, भनेपछि केहीले हिर्काएको भन्ने खालको बुझ्यो होइन त त्यो घाउको प्रकृतिहरू हेर्दाखेरि चाहिँ?
त्यही त अब केहीमा हिर्कायो या चाहिँ ठोक्काएर चाहिँ अब केही त्यो दिवाल सिवालमा हेरिएन बा, उस्तो देवालको यस्तो अब चाहिँ तपाईँको उसमा चाहिँ अब बा चाहिँ ठोक्काएको हो।
फेरि यो सर्टेन टाइममा अनि अब दिउँसै हुन्छ नि त, उज्यालै हुन्छ नि त मतलब होइन, अनि त्यस्तो बेलामा चिच्याइ छ कराइ छ, कस्तो छिमेकीहरूले पनि कसैले थाहा नपाउनु?
उज्यालो नै पुरै उज्यालो थियो नि होइन। छिमेकी कस्तो भने यतापट्टि दुईवटा घर छन्, यतापट्टि दुईवटा घर छन् पश्चिमपट्टि।
मुख बन्द गर्यो होला नि क्या, त्यस्तो लाग्यो।
तिनीहरूको प्रायः गरेर उता पश्चिमपट्टि बाटोपट्टि मुख छ, अब निक्लिँदैन तिनीहरू यतातिर। अब दक्षिणपट्टिका ती मधेसीहरू कोही काममा जान्छन्, कोही व्यापारमा जान्छन्, ती पनि हामी हिँडिसकेका थियौँ भने त उँधोपट्टिको एउटा बुढो चाहिँ अब सधैँ टुबल काट्न हिँड्छ बिहानदेखि बेलुका, कहिले खाना आउँछ फेरि हिँड्छ। अर्को चाहिँ श्रीमती पनि यसो बजारमा त्यो फुटपाथे व्यवसाय गर्न जान्छन् हो कि। अनि त्यसो हुँदाखेरि अब आउँदाखेरि त त्यो जुन पूर्वपट्टिको बाँसझ्याङभन्दा पूर्वबाट सट्टै आउँदाखेरि बाँसझ्याङले छेडिहाल्छ। त्यहाँबाट अलि मास्त्र आएपछि मेरै टोइलेट हुँदी भएको त्यो झ्यासझुस रुखहरू अब त्यो टोइलेटको छेउछाउले त्यसले छेडिहाल्छ। अनि त्यहाँबाट घर पस्ने बेलामा त कोलाको झ्याङ ठुलो छ, त्यसैबाट नि अब पूर्वपट्टिको चाहिँ अब त्यो ढोका प्रयोग गर्दा चाहिँ त्यसै हो कि भन्ने शङ्का त्यतिबाट
ओके, के को लागि चाहिँ त्यो खालको मर्डर भयो होला जस्तो लाग्छ हजुरलाई चाहिँ? किनभने सर्टेन टाइममा भएको छ, फेरि हिजै मात्रै त्यहाँ जानु भएको छ होइन?
होइन। हामी अब आउँदा जाँदा याद गरिरहेको थियो के कसले हो कसरी होइन। अब त्यसलाई त अब मैले कसरी भनेर हेर्नु न, अब कता कता पहिला पहिला गरगहना लगाएको देखेर त्यो सबै लगाएको थियो कि भनेर आयो भनौँ भने अब त्यो भएको त लगो होइन, जे जति लगाएको थियो लगो। अब अरू मूल मूल गहना चुराहरू भए, तपाईँको चाहिँ नि अब असरुपीहरू भए, अर्को त्यो छड्के तिलहरी नौगेडीहरू अब लगाएको छैन, लगाएको थिएन। अब त्यसका लागि हो कि अब अरूभन्दा त अब खोइ अब शङ्काले यही हो भन्न पनि म कसरी सक्ने भन्नु अब शङ्काले।
सकिँदैन पक्कै पनि। अनि सुन्नु न सर, जस्तो अब बाहिरको मान्छे आएको भएदेखि चाहिँ जस्तो त्यो चोर त मतलब अब त्यो चोर नै लुट्नै आएको अथवा त्यो खालको गतिविधि गरिसकिसकेपछि बिस्तारो त हिँड्दैन नि त, भाग्थ्यो होला, दौडिन्थ्यो होला, सम्म छ मान्छेहरूले देख्थ्यो होला, समाजको मान्छेहरूले किन दौड्यो भनेर।
त्यही त दौडिन्थ्यो होला।
फेरि गाउँमा कस्तो हुन्छ भने नोटिस भइहाल्छ क्या अपरिचित मान्छे आउने बित्तिकै होइन?
त्यसरी भन्दा पनि अब कसरी निक्ल्यो होला, उता निक्ल्यो होला, त्यहाँ मेरो चेकबुकहरू, अब त्यो चाहिँ नि त्यो क्रियाशील सदस्यका कार्डहरू, दुई चारवटा कागजहरू उता पूर्वपट्टिको धानबारीमा फ्याँकेको रहेछ।
ए ओके।
त्यहाँ चाहिँ नि फ्याँकेको भरे चाहिँ मलाई चाहिँ पुलिसहरूले नि तपाईँहरूको कागज हो भनेर देखाउँदा मेरै हो भने मेरो त्यही जुन चाहिँ खाट थियो त्यो खाटमा 4-5वटा चेक र अनि अब तपाईँको मेरो चाहिँ लाइसेन्स, ब्लु बुक, नागरिकता, त्यो ज्येष्ठ नागरिक कार्ड, अब त्यो नागरिकता त्यो चाहिँ पार्टीको चाहिँ क्रियाशील सदस्य, त्यही ती सबै एक ठाउँमा थियो। अब उतापट्टि एउटा त्यो झोलामा हाल्ने गरेको थियो, कहिलेकाहीँ कहिलेकाहीँ यसो खुट्टा गयो, अब यसरी खर्च आयो भने त्यहीबाट निकाल्यो, त्यहीँबाट यसो एउटा चेक च्यातेर लगो, त्यही सहकारीबाट निकालेर चलाउने गर्ने गरेको थियो। अब के को लागि हो अब त्यो रिसिभी भन्ने भने तपाईँको अहिले चाहिँ झन्डै झन्डै तपाईँको 29 सालमा बिहे गरेदेखि अहिलेसम्म न त हाम्रो बिचमा न त अब हल्का पनि चाहिँ मनमुटाव भएको, न तपाईँको चाहिँ अब अरूलाई त अब अरूलाई सोध्नुपर्छ, मैले भन्ने कुरा आएन होइन।
कोहीसँग थियो त्यस्तो झगडा दुश्मनी?
अब छरछिमेकी इष्टमित्र त्यहाँ पनि अब धेरैसँग सम्पर्क नभए त्यहाँ चाहिँ 5-7 घरका ती सबै बाहुन खाल छन् त्यहाँ।
उम्, उम्,
अब उनीहरूलाई सोद्धा पनि कस्तो हुनुहुन्थ्यो, कस्तो स्वभावको हुनुहुन्थ्यो भन्ने कुरो त उनीहरूले नि भनिहाल्छन्।
उम्, उम्,
अब झगडा गर्ने केही गर्ने कसैलाई चाहिँ नि त्यस्तो स्वभाव पनि थिएन, बानी पनि थिएन,
उम्। तपाईँहरू दुईजना बिचमा चाहिँ केही खटपट त्यस्तो केही भएको थियो?
थिएन केही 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 किन खटपटाउनु कहिले अहिलेसम्म। अब छोराछोरी यत्र यत्र नाति नातिना बढेका छन्।
उम्,
अब जति बेला नि अब चाहिँ हाँसी हाँसी बोल्ने, खुसी बोल्ने, एक दिन झगडा भएन।
उम्,
अब प्राय गरेर म फेरि कस्तो स्वभावको भने पहिलेदेखि अब जे भन मानिदिने, अब आफ्नो जिद्दी नगर्ने, अब के चाहिएछ किनिदिने, यता जाउँ जाइदिने, यसो गरौँ गरिदिने, अब सबै आफ्नो स्वभावै सुरुदेखि नै त्यही भयो।
उम्, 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 उम्,
अनि त्यसले गर्दा एकै दिन हाम्रो चाहिँ चाहन्छन् 40-42 वर्ष भयो होला बिहे भएको, एकै दिन तपाईँको त्यस्तो चाहिँ हाम्रो खटपट यताउता तलमाथि केही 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 छैन।
उम्, उम्। तपाईँहरूको चेक चाहिँ कहाँनिर त्यो खाटमुनि राख्नुभएको थियो अथवा झोलामा राख्नु?
खाटै माथि थियो ठ्याक्कै त्यो टिभी स्विच अन गर्ने स्विच छ त्यहाँ, त्यसको ती ट्याक्कै तल।
अह। भनेपछि त्यो पनि बाहिर फ्यालिदिएको अवस्थामा थियो।
त्यो अब कतिवटा थियो
भनेपछि भित्रको सामानहरू पनि केही खोतलिएको अथवा निकालिदिएको जस्तो देखियो नि त त्यसले त, होइन?
अब उतापट्टि त्यो अब होइन, त्यो त खोतल्नै परेन, तपाईँको माथिबाटै छ्याप्पै थियो, खाटमै प्रष्टै देखिने गरी अब त्यही यहीँ थियो।
उम्, उम्,
अब उतापट्टि चाहिँ आल्लाको मुनिबाट मेरो ब्यागहरू छ, कागजपत्रहरू, त्यो ब्यागमा अब सबैमा कागजपत्रहरू, विभिन्न खालका कागजपत्रहरू थिए। अब त्यो चाहिँ हेरियो हेरेन, के गरेँ मैले हेरिनँ पनि, अब पुलिसहरूले हेरे हेरेनन्।
उम्,
अब धनी पूर्जाहरू थिए अब चाहिँ जग्गा जमिनका होइन, अनि त्यसभित्र चाहिँ विभिन्न संस्थाका सेयर सदस्य कार्डहरू के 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 अब यस्तै व्यावहारिक कुरा लेखेका डायरीहरू चाहिँ अब त्यो आल्ना मुनि 3टा ब्याग छन्, पुरानो 20औं वर्षको कागजात पनि त्यहाँ छ, त्यहाँ राखेको छ मैले।
उम्, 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 ओके। उम्, उम्,
अब त्यो एउटा। अब अर्को तपाईँको अब यता चाहिँ मेरो दुईवटा कृषि विकास ब्याङ्कका चेक थिए, अनि त्यो एनएमबी ब्याङ्कको चेक थियो, अनि शुभलक्ष्मी सहकारी, अनि तल गल्डुबा सहकारी, अनि त्यो त्यहाँ एउटा चाहिँ कृषि सहकारी छ, त्यहाँ केही 4-5वटा ब्याङ्कको अब चेक थियो।
उम्, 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 उम्,
अब त्यो चेक चाहिँ 4वटा चेक र त्यो क्रियाशील सदस्यको चाहिँ मलाई राति तपाईँको पुलिसहरूले नै बोलाएर हेर्दाखेरि क्रियाशीलको कार्ड चाहिँ पानीमै चोबलिएको, अब चेक चाहिँ दुईवटा एक ठाउँमा त्यत्तिकै माथि धानकै माथिबाट, एउटा चाहिँ चेक पत्र पानीमा भएको ठाउँमा, त्यस्तामा त्यो चेक देखाएर त्यो पनि सबै अब भरे त अब जाँचसाँच गरेर टिपेर लानुभएछ होला त्यो पनि।
उम्, हजुर हजुर। उम्, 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 ओके। जस्तो अब त्यो सर्टेन टाइममा अलि अगाडिसम्म त्यहाँ अघि हामीले स्थानीय समूह पनि बुझ्यौँ, त्यो महिला समूह पनि रहेछ हजुरले पनि भन्नुभयो होइन?
त्यहाँ मैले सोधेँ, मैले पछि गएर अनि म घुर्दाखेरि तिम्रो यहाँ दुईवटा मोटरसाइकलको थियो, को आएको थियो भने भरे अब धेरै पछाडि मान्छेहरू भेला भइवरी अब हामीलाई जब भित्रतिर जान चाहिँ नदिने भएपछि अब यसो डुल्नेले थियो, त्यहाँ चाहिँ हाम्रा वडाध्यक्षहरू प्रायः गरेर त्यहाँ सदस्यहरू सबै भित्र बसेका छन् त्यो बत्तीको उज्यालोको कारणले।
अँ, अँ, उम्, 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 अह, उम्,
अनि म जाँदाखेरि यहाँ दुईवटा मोटरसाइकल थिए, को थिए भनेर सोद्धाखेरि यहाँ हिजो समूह थियो, 3 बजेसम्म हाम्रो समूह थियो, हामी बस्यौँ।
उम्,
3 बजे पछाडि म काममा गएँ, बुढी पनि व्यापारमा गई भनेर त्यो दुईजना मात्रै बस्छन् त्यो घरमा।
उम्, उम्,
अब त्यसभन्दा अब अरू चाहिँ अब त्योभन्दा तल्लोपट्टि
उम्। अब त्यो 3 बजीसम्म समूह हुनु होइन, तपाईँ 4 बजीभन्दा 4:30 बजीभित्रमा त आइपुगिसक्नु भयो त्यहाँनिर।
4:30 भन्दा पनि 42-45, 4:45तिर, 4:45तिर आएको, 1 घन्टा आधी घन्टा त्यो त त्यो अब त्यो चाहिँ
जे होस् भनौँ न, 1 घन्टा 1.5 घन्टाको त्यति सर्टेन पिरियडमा फेरि बाहिरको मान्छे कसरी आयो होला होइन त? यो पनि अब
होइन, त्यो अब त्यही हो तपाईँको त्यहाँ चाहिँ अब विभिन्न खालका ड्रगिस्टहरू पहिला पनि अब त्यहाँ चाहिँ नि त्यही घरमा चाहिँ नि अब तपाईँको त्यो घर जसको थियो त्यसले त्यहाँ बसेर मान्छे भेला गरेर खुवाउने ओर्ने, उसको छोरा पनि त्यही त्यही पेसाका छन् होइन।
ए ओके।
अनि अब त्यसै कारणले
त्यो घर किनेको चाहिँ कति भयो हजुरहरूले?
घरमा हामी बसेकै झन्डै 5 वर्ष भयो होला।
5 वर्ष।
त्यही हो, म यस्तै फागुन चैततिर किन्यो, आउँदो चैत आउँदो सुरु सेसनदेखि किनेको, 4-5 महिना 5-6 महिनापछि बस्न गयौँ होला। नानीको स्कुल लाग्न थालेपछि नि उहाँ लगभग 5 वर्ष, 4.5-5 जस्तो भयो होला।
जस अराउन्ड 5 वर्ष जति भयो भनौँ न होइन, लगभग 5 वर्ष भयो। भनेपछि त्यहाँ चाहिँ पहिला त्यो त्यस्तो खालको गतिविधि हुँदो रहेछ त्यो घरमा चाहिँ।
त्यो घरमा चाहिँ अब त्यो अब त्यसै गाँजा खाने, आफै पनि गाँजा खाने, मान्छेहरू गाँजा खानेको भिडभाड हुने, अनि त्यहाँ चाहिँ यस्तो चाहिँ लफडा झगडा गरिरहने दुनियाँ हुन्थ्यो अरे। अनि तपाईँले किनेपछि त्यसलाई पन्छाइदिनु भयो, हामीलाई ढुक्क भयो भनेर छिमेकीहरू त्यसो भन्थे, त्यसो भन्थे छिमेकीहरू।
गाउँलेहरूले। ओके। अह।
त्यसपछि पनि अब हामी यता आएका बेला नि कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ नि अब दुई तिनवटा केटाहरू आएर यहाँ चाहिँ बस्छन्, निकै भएर जान्छन् भन्नुहुन्थ्यो छिमेकीहरू।
ए ओके।
अब त्यो चाहिँ अब को आउँथे अब हामी नभएको बेला होइन।
अह। अह।
अनि अब त्यहाँ कहिले चाहिँ तपाईँको त्यहाँ उखुहरू चाहिँ रोपेका उखुहरू पनि काटेर लगेको खाएको हुन्थ्यो। कहिले चाहिँ अब कोला पनि अब लाग्न लागेकोलाई पनि काटेको हुन्थ्यो। अब त्यो सानोतिनो कुरा को आउँथ्यो कसले खान्थ्यो याद पनि भएन।
भनेपछि हिजो पनि तपाईँहरू हिजै मात्रै पुग्नु अनि त्यो ग्रुपहरू फेरि त्यहाँनिर कोही छैन भनेर आउँदाखेरि चाहिँ त्यो घटना घट्यो कि के लाग्छ हजुरलाई?
होइन, गएको हामी गएकै देख्यो, यो वरैबाट चोकबाटै हामीलाई गएको देखेँ। तिनीहरू त्यहाँ चाहिँ अब त्यही हामीले अलिकति भित्री चाहिँ अब शङ्का गरेको मान्छे हो भने त्यही कलभटतिर नै बसिरहेका हुन्थ्यो कहिले आउँदा जाँदा।
ओके ओके अँ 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 हजुर हजुर।
त्यहाँ बिचमा कलभट छ पूर्वपट्टि आउने बाटामा। अब हिजो हामीलाई चाहिँ अब सरासरी अब हामीलाई आफ्नो चाहिँ सुर थिएन, अब सरासरी गइयो, गएर चाहिँ झन्डै झन्डै आधी घन्टा चाहिँ त मेरो जानलाई त्यो तपाईँको त्यही बोडीहरू बोडी चाहिँ अब च्याप्प छरिएको थियो, टिपेर त्यो झ्याङमा लगाइदिन भन्ने टाइम लाग्यो। त्यसपछि अनि बडार कुरारमै अब तिनवटा कोठा बडार कुरार लुगा टकटकाउने, अब त्यो चाहिँ सबै फोहोर भइसकेको रहेछ। त्यो गर्न नै झन्डै आधी एक घन्टा लाग्यो होला अघि। अनि बेला बेला चाहिँ अब म त्यहाँ नुहाइसकेपछि टिभी हेरेको बेला त्यो झ्यालबाट यसो च्याउँदै त्यो के आएको छ टिभी हेर्दै पनि गर्दै थिएँ। अनि भरे चाहिँ अब उसले चाहिँ नि 1 बजेदेखि 12 1 बजीतिर आउनु न काका भनेर बोलाएको थियो मलाई। अनि यसो घडी हेरेँ, अब जाँदा हुन्छ होला भनेको, तर अब म फोन गरेको लागेन, फोन गरेको लागेन, उठाएन त्यसले। अनि नभने अब आएको छैन होला, ढिलो ढिलै हुन्छ भन्दै भन्दै गोलडुवामा म चाहिँ झन्डै आधी घन्टा एक घन्टा बिताएँ होला दुईवटा दोकानमा। अनि तल गौरीगञ्ज पुग्दा चाहिँ 2, 2:15, 2 भन्दा बढी 2, 2:15 भएको थियो होला त्यस्तै।
ए।